नमस्कार, म लक्ष्मण भण्डारी। यो मान्छे यो कोही वात प्रकृतिको हुन्छ, कोही पित्त प्रकृतिको हुन्छ, कोही कफ प्रकृतिको हुन्छ। यो त्यसमध्येमा यो वात प्रकृतिको नै मानिसहरूलाई प्रायः जसो कब्जियत हुने बिमारी हुन्छ। त्यसमध्येमा पनि कब्जियत त हुने एक दिन होइन, दुई दिन होइन, 3 दिन, 4 दिन, 5 दिनसम्म कब्जियत भइरहने हुन्छ। त्यसैमा पनि खाना खाइरहने, खाना चाहिँ मिठो भइरहने, टोइलेट नलाग्ने, खाना अति मिठो हुने, त्यो जान्छ कहाँ त, उता टोइलेट पनि लाग्दैन। मान्छे चिन्तामा फस्छ। चिन्तामा फसेको कारणले गर्दाखेरि ऊ चाहिँ दिन प्रतिदिन झन् दुब्लाउँदै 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 जान्छ। अनि कहिलेकाहीँ धामी झाँक्री कहाँ पनि जाने, कहिलेकाहीँ आयुर्वेदिक औषधि पनि खाने, कहिलेकाहीँ यो गोली दबाई हस्पिटलको दबाई पनि खाने गर्दा पनि त्यति सन्तुष्टि तरिकाले टोइलेट नलाग्ने। त्यसले गर्दाखेरि थोरै कताकति थोरै मात्रामा पनि दिशा परिदिँदा आनन्दको महसुस त हुने, सन्तुष्टि नहुने, दिनभरि खल्लोपना, त्यति बोल्न मन नलाग्ने, आलस्यपन, फुर्तीपना नै नहुने। यो के कारणले हो? फुर्तीपना नै हुँदैन। त्यसले गर्दाखेरि यो जति भात खायो उति चाहिँ यो कब्जियत हुन्छ। भात, रोटी अनि मिलेट भन्छ, कोदो, फापर र अन्य चिजहरू र काँक्रा, सलादहरू, विभिन्न किसिमका सलादहरू जति खाए पनि पच्दै पच्दैन। ताकि त्यो व्यक्तिलाई को शरीरमा मल नै बनाउन सक्दैन। त्यो हाम्रो यो सानो आन्द्रा हुन्छ, सानो आन्द्राले मल बनाउने र सानो आन्द्राबाट मल बनाइसकेपछि ठुलो आन्द्रामा पास भएपछि अनि टोइलेट लाग्ने हो। सानो आन्द्रामा मलै बन्दैन कि निष्क्रिय भइदिन्छ। के कारणले निष्क्रिय भइदिन्छ भने चाहिँ हाम्रो बचपनमा हामीले खानै जानेनौँ अथवा हामीले नसोचेकै खाना खायौँ, हामीलाई सिकाउँदा पनि कसैले सिकाएन, यो खाना यसरी खानुपर्छ, थोरै खानुपर्छ, चपाएर खानुपर्छ भन्ने कुरो हामीहरूलाई कसैले यो बारेमा कुनै जानकारी नै दिएन र पाइएन पनि। हाम्रो यो शिक्षा क्षेत्रमा पनि कुनै एउटा विषय हुन्छ नि, एक घन्टीको विषयमा पनि यसरी खाना यसरी खानुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरो त्यो विषयवस्तुमा पनि राखिएन हामीलाई। त्यसले गर्दाखेरि यो मल नै बन्दैन, मल नै बनाउन सक्दैन। त्यसले गर्दाखेरि ती शरीरमा पचिजाने चिन्ताले गर्दाखेरि झन् मान्छे दिन प्रतिदिन दुब्लाउँदै जाने हुन्छ। त्यसले गर्दाखेरि यसको लागि त के गर्ने भन्ने सन्दर्भमा 10 ग्राम गहुँको आटा च्याख्लासहितको गहुँको आटा, त्यसपछि उर्दको दाल, उर्द कसैले मास पनि भन्छ, 2 कप्ट्यार बनाएको उर्दको दाल र जौको दलिया, त्यो ढिँडो खालको होइन दलिया, मसिनो मसिनो सुजी जस्तै दलिया, सुजी जस्तै दलिया हुन्छ, त्यो चाहिँ दलिया जौको आटो, जौको आटो र थोरै 10 ग्राम भात, यति चार चिजलाई 5 घन्टा पहिले नै भिजाएर राखिदिने, कुनै भाँडामा भिजाएर राखिदिने र 5 घन्टापछि के गर्ने त भनेपछि 5 घन्टा पहिले त्यसलाई त्यो पानीभरि फालिदिने र एउटा भाँडोमा राख्ने। भाँडोमा राखिसकेपछि 2 चमच यो घिउमा 5 दाना मरिच, 5 दाना टिमुर, सुठोबाट बनाएको धुलो 1 चम्चा धुलोलाई त्यो घिउमा रातो हुने गरी भुट्ने र त्यसमा पिप्ली पनि मिसाउने। पिप्ली पनि बजारमा पाउँछ, त्यसलाई पिप्लीलाई पनि त्यो मिसाउने। मिसाइसकेपछि रातो हुने गरी भुट्ने। रातो भइसकेपछि नडढाउने। त्यसपछि जो हामीले त्यो चार चिज हो नि जौसहितको, त्यसलाई त्यो पानी फालिदिने अनि त्यसलाई पनि 10 मिनट मजासँग भुट्ने। भुटिसकेपछि आवश्यकता अनुसार कति पानी राख्नुपर्ने त्यसलाई पानी राख्ने र त्यसलाई पकाउने। पकाइसकेपछि त्यो पूर्ण रूपमा त्यसलाई खिचडी पनि भनिन्छ। खिचडी जस्तै हुन्छ। त्यसमा हल्का नुन राख्दा पनि मिल्यो, हल्का खुर्सानी राख्दा पनि मिल्यो। त्यसमा अब सलाद पनि हुनसक्छ, सलाद चटनी पनि हुन सक्ने भयो। त्यसले गर्दाखेरि अब आवश्यकता अनुसार अन्य तरकारी पनि हुनु पर्यो। तरकारी कस्तो हुनु पर्यो भने हाफ बोइल भएको, हाफ बोइल त्यो भकभकी पकाएर त्यसो के अरे त्यो तरकारीमा कुनै पनि तरकारीमा पनि त प्राण हुन्छ नि, प्राणै नष्ट हुने गरेर पकाउने होइन नि वास्तवमा। त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। पेटमा गयो भने झन् त्यो दूषित हुन्छ, सर्छ। प्राण चाहिँ रहनु पर्यो कि हाफ बोइल भनेको त्यही हो। हल्का प्राण भयो भने हाम्रो शरीरमा पनि हामीलाई चाहिने त्यो त्यसबाट चाहिने तत्त्वहरू हाम्रो शरीरले लिन्छ। त्यो पुरै पुरै के अरे तपाईँको पुरा जल्ने गरी तताइदियो भने त्यसमा त्यति शक्ति हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ अनिवार्य गर्ने हो भने दैनिक टोइलेट लाग्छ। बिहान साँझ पनि गर्नुपऱ्यो यही तरिकाले, बिहान पनि गर्नुपऱ्यो। र यसमा योगा छ। योगा चाहिँ योगाको बारेमा मैले एउटा लक्ष्मण भण्डारी माइल्दाइ भन्ने युट्युबमा सर्च गर्ने हो भने त्यो योगा डिटेलमा लगभग 12-13 मिनटको योगाहरू मैले त्यहाँ राखिदिएको छु, त्यो हेर्न सक्नुहुन्छ। र त्यो योगा पनि गर्ने, यो पनि गर्ने र गर्ने हो भने दैनिक दिशा पर्छ। तर तपाईँहरू कुबाटो हिँडिरहनु भएको छ, यदि तपाईँहरूलाई त्यस्तो कब्जियत हुन्छ भने तपाईँहरू विभिन्न औषधिहरू खाने, जडीबुटी खाने, खाए खण्डमा यो कुनै हातमा ठिक हुँदैन। यो नसोध्नुहोस्, एउटा विकल्प भनेकै यही हो। यो गर्ने हो भने दैनिक टोइलेट लाग्छ र दुई चारवटा योगाहरू भन्छन्, त्यो योगा गर्ने हो भने दैनिक टोइलेट जान्छ, तपाईँ क्रमशः मोटाउँदै जानुहुन्छ, शक्ति बढ्दै जान्छ, मसलहरू बन्छन्। त्यो जिममा गएर मात्रै मसल बनाउने होइन, हाम्रो एक खानैमा परिवर्तन गर्ने हो भने अटोमेटिक मसल बन्न सक्छ। हवस् त, अहिलेलाई धन्यवाद।